आस्था फाउन्डेसनबाट काउन्सिलरको रूपमा आफ्नो केही महत्त्वपूर्ण विचार र मार्गदर्शन दिन आउँदै हुनुहुन्छ आदरणीय दाई मोहन पुनज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, मेरो नाम मोहन हैन, म पूर्व लागु औषधकर्ता है। आज चाहिँ यहाँ हाम्रो पर्सा जेसिस र ग्लोरी ब्युटी पार्लर र प्रोफाउन्ड एजुकेसनको तर्फबाट सपोर्टिङबाट बोल्न पाउँदा धेरै खुसी लागेछ हैन। म चाहिँ लामो समयदेखि यो एडिक्सनमा फसेर हैन, ड्रग्स युज गरेर लामो समयदेखि लगभग विगत 34 वर्षदेखि हो, ए ल ठिक छ, विगत 34 वर्षदेखि म यसमा यो कुलतमा फसिरहेको थिएँ हैन। अब हाम्रो साथीभाइहरूले गर्दाखेरि, हाम्रो साथीभाइकोहरूको सन्देशले गर्दाखेरि म भित्रको कमी कमजोरीहरू औँलाइदिँदाखेरि म भित्र के कमी कमजोरी रहेछ हैन, म के कारणले बारम्बार यो नसा सेवनमा म फसिरहेको रहेछु भन्ने कुरो देखाइदिँदाखेरि चाहिँ आज म नसारहित रहेर म नसारहित भएर आज जीवन बिताइरहन सफल भएको छु हैन। अनि आज चाहिँ म भन्नुपर्ने कुराहरू त मेरो साथीभाइहरू सबैले भनिसक्यो है। खासै मसँग त्यस्तो नयाँ अनुभवहरू पनि छैन, सबै त्यही सुनेको आफ्नो भोगेको भोगाइहरू मात्रै हो हैन। म चाहिँ सानो केही हाम्रो सिम्टम्सहरूको बारेमा, लक्षणहरूको बारेमा म दुई चारवटा कुरोहरू भनिदिन्छु हैन। कस्तो भन्दाखेरि म चाहिँ यही हाम्रै तपाईँहरूकै उमेरको हुँदाखेरि के हैन, कस्तो भन्दाखेरि पढाइ पनि राम्रो हो हैन, स्पोर्ट्समा पनि खालि मेरै स्पोर्ट्सको बेस्ट प्राइज भनौँ न, त्यो पनि मेरै हातमा हुन्थ्यो के। तर के हुन्थ्यो भन्दाखेरि मेरो चाहिँ पोर माइन्डसेट के हैन, मलाई सबै कुरो थाहा छ, म जान्ने छु, ट्यालेन्ट छु भन्ने चाहिँ एक किसिमको पोर माइन्डसेट रहेछ के मसँग है। अनि तर मेरो साथीभाइहरूले चाहिँ आज मलाई सुन्नलाई सिक्नु, सिक्नलाई सुन्नु भनेर त्यो कुरो एउटा शब्द बुझाइदिएछ क्या मलाई। किन भन्दा मैले त्यति बेला चाहिँ मलाई सबै कुरो थाहा छ भनेर भन्थेँ के, त्यो मेरो एकदम ठुलो गल्ती रहेछ हैन। त्यही भएर मैले चाहिँ सिक्न पर्छ भन्ने कुरो चाहिँ मैले कहिले पनि बुझिनँ क्या। त्यो धेरै लामो समयपछि जब मेरो उमेर गइसक्यो त्यसपछि मैले बल्ल बुझ्न पाएँ है। अनि त्यस्तै गैर जिम्मेवारी भयो हैन। म जिम्मेवारी वहन गर्नलाई एकदमै पछि हट्ने मान्छे के। सबै कुरो कस्तो भन्दाखेरि मेरो सोचाइ अनुरूप हुनुपर्छ भन्ने के, बिस्तारामै खाना आउनु पर्यो, खाजा आउनु पर्यो हैन। अनि मैले जे जे पढेर गएको छु त्यो त्यो चाहिँ क्वेसनमा आउनु पर्यो हैन। अनि साधारण जिम्मेवारी जस्तै घरको घरायसी जिम्मेवारीहरू हैन, सामाजिक जिम्मेवारीहरू यो वहन गर्नलाई चाहिँ म असक्षम, म पछि हट्ने के। यो गैर जिम्मेवारीले गर्दाखेरि पनि म यसमा यो कुलतमा फसेको रहेछु भन्ने है। आज आएर थाहा पाएँ मैले यो जिम्मेवारीको कुरोहरू चाहिँ हामीलाई त घरमा सबैजनालाई आफ्नो प्यारेन्ट्सले हैन आफ्नो बिस्तारा मिला, आफ्नो कोठा सफा गर, आफ्नो कपडा धोइ भनेर सानैदेखि एउटा जिम्मेवारी चाहिँ दिइरहेको हुन्छन् के। तर त्यो गर्नलाई म पछि हटेँ के। सबै कुरो अरूलाई लगाउने, म मेरो भाइलाई बहिनीलाई चाहिँ पैसा दिएर मेरो कपडा धुन लगाउँथेँ के। तर त्यो चाहिँ मेरो ठुलो जिम्मेवारीको पार्टबाट चाहिँ एकदम ठुलो गल्ती भयो मेरो है। त्यस्तै चिन्ताबाट अब एकदमै ग्रसित हुन्छौँ कि हामी। त्यो पनि गर्नुपर्ने चिन्ता होइन कि अनावश्यक चिन्ता हुन्छ क्या हाम्रो, अनावश्यक चिन्ता हुन्छ है। त्यो जुन चिज हामीले चिन्ता लिएर डिल गर्नुपर्ने हो, हामीले त्यो डिल गर्दैनौँ के। त्यो चिन्तामा हामी हराउँछौँ, चिन्तामा हामी हराउँछौँ। अनि आइसोलेसन भयो जस्तो आजकल मैले कति आफ्नै रिलेटिभ्सहरूमा पनि बच्चाहरूलाई देख्छु के है, आफ्नो घरमा कोही इष्टमित्र नातेदारहरू आछन् भने मतलब नगर्ने होइन, कोठाभित्रै बस्ने, कोठाभित्रै बसेर मोबाइल खेलेर गेम खेलेर बस्ने अथवा च्याटिङ गरेर बस्ने, त्यो आफ्नो परिवारसँग पनि घुलमिल हुन उनीहरूलाई गाह्रो हुने के, परिवारसँग घुलमिल हुन उनीहरूलाई गाह्रो हुने होइन। त्यो गाह्रो भएर अनि त्यो एक्लै बस्दाखेरि चाहिँ उनीहरू बिस्तारै आइसोलेसनमा गइरहेको हुन्छन् के है। अनि सबैभन्दा मुख्य कुरो भनेको हामीलाई डिल गर्न, सबैभन्दा मुख्य कुरो भनेको चाहिँ हामीलाई डिल गर्न चाहिँ डरको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ है। हामीलाई डर एकदमै, म मेरो साथीभाइहरूसँग यही स्कुल कलेज पढ्दाखेरिको कुरो, साथीभाइहरूसँग हिँड्दाखेरि म लिडरसिप गर्थेँ होइन, कोहीलाई के किन्न पठाउँथेँ, कोहीलाई के किन्न पठाउँथेँ होइन। तर क्लासमा टिचरले एउटा म्याथको हिसाब, अब म्याथको क्वेसनको एउटा मैले हल गर्न सकिनँ भने टिचरसँग गएर चाहिँ मैले त्यो क्वेसनको चाहिँ सोल्युसन खोज्थिनँ के, मैले अरूलाई पठाउँथेँ के। त्यो क्वेसन सोद्धाखेरि चाहिँ मलाई टिचरले केही गर्ने हो कि, टिचरले गाली गर्ने हो कि भन्ने मेरो मनमा एउटा डर हुन्थ्यो के। त्यो डरलाई चाहिँ मैले डिल गर्न सक्दिनँ के। त्यसरी चाहिँ मलाई यो यस्तो विभिन्न लक्षणहरूले चाहिँ मलाई चाहिँ एडिक्सनमा, हुन त यो मेरो एडिक्सन चाहिँ मसँग सायद भन्दा पनि जन्मजातै हो होइन, तर यो चाहिँ बिस्तारै यो लक्षणहरूले गर्दाखेरि चाहिँ मेरो एडिक्सन चाहिँ प्रोग्रेसिभ हुँदै गयो के। मैले रमाइलो आफ्नो परिवारभन्दा बाहेक अन्त खोज्न थालेँ, मेरो त्यो प्रोग्रेसिभ त्यसरी हुँदै गयो होइन। अरू त अब त्यस्तै हो है। यति भन्दै अब सबैजनालाई म डेजी स्कुल र सुनगाभा कलेजलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यति भन्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।